नमस्कार। मुलुकी देवानी संहिता २०७४ को प्रस्तावनामा के लेखिएको छ भने यहाँहरूले पढ्नै पर्ने कुरा, जान्नै पर्ने कुरा हुन्छ। यो चाहिँ हामी कानुन व्यवसायीहरूले चाहिँ यो बारम्बार हेरिरहेका पनि हुन्छौँ र व्यवहारमा पनि लागू गरिरहेका हुन्छौँ, तर सामान्य नेपालीहरूले चाहिँ सुन्न पनि पाएको हुँदैन। त्यो भएको कारणले गर्दा चाहिँ मैले आजदेखि चाहिँ निरन्तर एक एकवटा गरेर देवानी संहितालाई यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। त्यसको लागि चाहिँ सबैभन्दा पहिला प्रस्तावनामा म जान गइरहेको छु। आजको प्रस्तुति चाहिँ प्रस्तावना रहेको छ। मुलुकी देवानी संहिता २०७४ को प्रस्तावना। मुलुकमा कानुन र व्यवस्था कायम गरी सर्वसाधारणको नैतिकता, शिष्टाचार, सर्वसाधारणको नैतिकता, शिष्टाचार, सदाचार र सुविधा एवं आर्थिक हित कायम राख्न तथा आर्थिक सामाजिक र सांस्कृतिक क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गरी कायम राख्न तथा आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गरी विभिन्न जात जाति वा सम्प्रदायहरू, विभिन्न जात जाति समाजमा बस्ने विभिन्न जात जाति तथा सम्प्रदायहरू बीचको सुसम्बन्ध कायम राख्नको लागि मुलुकी ऐन तथा अन्य कानुनमा रहेका देवानी सम्बन्धी व्यवस्थालाई संशोधन र एकीकरण समेत गरी, त्यसलाई संशोधन पनि गरेर र एकीकरण पनि गरी समयानुकूल बनाउन वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो ऐनको ऐन बनाएको छ। नेपालको संविधानको धारा 296 को चाहिँ उपधारा 1 बमोजिमको चाहिँ मुलुकी देवानी संहिता २०७४ बनाएको छ, जसको भाग 1 को प्रारम्भिक र परिच्छेद सामान्य व्यवस्था भनेर नामाकरण गरिएको छ। त्यसमा चाहिँ मैले प्रस्तावना अहिले चाहिँ पढिसकेँ। अब दोस्रोमा चाहिँ म कहाँ जाँदैछु भने सामान्य व्यवस्था, त्यसको प्रारम्भिकमा चाहिँ भाग 1 मा चाहिँ के लेखेको छ भने संक्षिप्त नाम र प्रारम्भ भनेको छ। त्यसमा यो ऐनको नाम चाहिँ अघिदेखि मैले भनिरहेको छु, मुलुकी देवानी संहिता २०७४ भनेर रहेको छ। यो ऐनको दफा 1 मा चाहिँ यो मुलुकी देवानी संहिताको नाम उल्लेख गरिएको छ भने त्यसको उपदफा 2 मा चाहिँ यो संहिता सम्वत २०७५ सालको भदौको 1 गतेदेखि चाहिँ यो संहिता लागू भएको छ।